तपाईँको यो केपी बा चाहिँ जुन चाइनामा जानुभयो नि हैन, नेपालको तपाईँको चाहिँ लिम्पियाधुरा हाम्रो हो भनेर चाइनामा भन्नुभयो। केपीले बाले चाहिँ चुच्चे नक्सा समेत जारी गरेको नि हिजोको दिनमा। अब हाम्रो सम्पत्ति चाहिँ चाइनालाई भन्दाखेरि मेरो हो भनेर, नेपालको हो भनेर उहाँले भन्नुभयो। उहाँ फर्किनुभयो, तपाईँको 19-20 गते फर्किनुभयो, तपाईँको 23 गते चाहिँ तपाईँको यो जुन जेन्जी आन्दोलन भयो र बाले पनि बा चाहिँ अब इन्डियामा जाने अवस्था थियो। इन्डियामा गएपछि त्यही कुरा अब नेपाल चाहिँ नेपालको लिम्पियाधुरा लिपुलेख चाहिँ हाम्रो हो भन्लान् कि भनेर यो घुसपेट भएको हो, त्यस्तो भएको हो त यो के हो?
अब जेन्जीमा दुईटा कुरा छ। एउटा आवरणमा नेपाली जेन्जी, ओरिजिनल जेन्जी छन्। यद्यपि यो जेन्जी भन्ने शब्दै पश्चिमा समाजशास्त्रीहरूले राखिदिएका 1990देखि 2010सम्मका जन्मेका बालबालिकालाई जेन्जी भनेर उनीहरूले उपमा दिए होइन, त्यो हाम्रो नेपाली पहिचानवाला उपमा त होइन। र नेपाली जेन्जीहरूको चाहिँ नि माग तिनवटा थियो। एउटा भ्रष्टाचार नियन्त्रण गर्ने, एउटा चाहिँ नि नातावाद कृपावाद अथवा नेपो बेबी पनि भने उनीहरूले होइन, त्यसलाई अन्त्य गर्ने, र अर्को चाहिँ सोसियल मिडियामा उनीहरूको पहुँच र आवाज चाहिँ कम भयो भन्ने थियो र त्यसलाई बढाउने। यो तिनवटाभन्दा उनीहरूको माग थिएन। उनीहरूले चाहेको अवस्था मात्रै परिवर्तन गर्ने, व्यवस्था परिवर्तन होइन। त्यही भएर खरायोलाई जाल हाल्न खोज्दा चितुवा जालमा पर्यो। अब जाल छोडौँ, चितुवाले एट्याक गर्छ, जालसम्म कति समाउने। साँच्चीकै ओरिजिनल जेन्जीहरू चाहिँ अहिले सुशीला कार्कीदेखि लिएर यो ओम प्रकाशदेखि लिएर यिनीहरूलाई थेग्न नसक्ने अवस्थामा रुवाबासी गर्न थालेको अवस्था छ। अब त्यो जेन्जीको नाउँमा विभिन्न खालका अन्तर्राष्ट्रिय शक्तिहरू यहाँ घुसपेट भयो। त्यसमा अब लुसिफरको उपाधि पाएको बालेनदेखि लिएर सुदन गुरुङदेखि लिएर यी आवरणमा देखिएका छन् र यिनीहरूले बरबरा फाउन्डेसनदेखि लिएर होइन, हाम्रो नेपालदेखि लिएर अब यो टिओबी ग्रुपदेखि लिएर अनेक खालका कुतत्वहरूलाई चाहिँ यहाँ घुसाए र अन्तर्राष्ट्रिय शक्तिहरूले एउटा कलर रेभोल्युसनको रूपमा अथवा चाहिँ नि यसलाई चाहिँ एउटा 11औँ मुलुक चाहिँ उनीहरूको टार्गेटमा परेर यो साम्राज्यवादी शक्तिहरूले यो जेन्जी मुभमेन्ट भएका मुलुकहरूलाई आफ्नो नियन्त्रणमा चलाउने र त्यसलाई चाहिँ नि भोलि परि आयो भने तेर्सो विश्वयुद्ध गरेर आफ्नो वर्चस्व जमाउनेसम्मको योजना बनाएको छ नि भन्छन् होइन। धेरै तथ्य कुरा फेला नपारिकन यसलाई हामीले धेरै लामो त बहस गर्न मिलेन, तर बाहिर यो कुरा आएको छ।